आजको म्याच सङ्घर्षपूर्ण जित निकाल्न सफल भयो आर्मी, के भन्नुहुन्छ?
हजुर, सङ्घर्ष त अब मेन चाहिँ हाम्रो चाहिँ आजको स्ट्राटेजी सुरुमा एकछिन प्रेसर गेम 5-10 मिनट प्रेसर गेम खेल्ने जुन चाहिँ हाम्रो रणनीति थियो, त्यो अनुसार फर्स्ट आवरमै हाम्रो गोल निस्क्यो।
भरोसा।
गोल निस्केपछि त्यसपछिको कन्डिसन हाम्रो चाहिँ डिफेन्डिङ अनि काउन्टर एट्याक जुन चाहिँ अब धेरै सम्भव चाहिँ हाम्रो त्यो सक्सेस चाहिँ भयो, तर स्कोर ननिस्कनाले हामीलाई चाहिँ पछि धेरै गाह्रो पऱ्यो। एक गोल हानिसकेपछि अब राम्रो टिम हो, अवश्य पनि उनीहरूले हामीलाई प्रेसर दिनु त्यो स्वाभाविक हो, किनकि हामीले गोल हानेको कन्डिसनमा हामीले डिफेन्सिभ प्लस काउन्टर खेल्न खोजेको जुन चाहिँ सम्भव भयो, तर गोल निस्किन सकेन।
अघिल्लो प्रतियोगिताहरूमा हामीले नेपाल आर्मीलाई यस्तो टिम फर्मेसन या त्यस्तो स्ट्राटेजीमा खेलेको देख्दैन थियो, किनभने आज के तपाईँको आफ्नै रणनीति थियो कि गोल गरे पश्चात डिफेन्सिभ या त्यस्तो रिलाइ गर्ने काउन्टर मुभ्सहरू मात्रै गर्ने?
हजुर, जुन चाहिँ अब आजको कन्डिसनमा चाहिँ सुरुमा गोल निस्केपछि त राम्रो टिमसम्म त अवश्य पनि फर्स्ट भनेको डिफेन्सिभ टाइट गर्ने हो। त्यसपछिको कन्डिसनमा जुन अब अवश्य पनि राम्रो टिमले हामीलाई प्रेसर दिन्छ, त्यसको फाइदा चाहिँ लिने रणनीति चाहिँ बनाएको हो हामीले आज।
झापा 11 फाइनलमा पुगेको छ होइन?
हजुर
अब तपाईँहरू पनि फाइनलमा जानुभयो, दुईटाको यसअघिको पनि फाइनलमा भिडन्त भइसकेको छ झापा गोल्ड कपमा, के लाग्छ कसरी केही रणनीति?
हजुर, अवश्य पनि अब फर्स्ट संस्करणमा चाहिँ हामी झापा रम्फम झापालाई नै जितेर हामीले यो उपाधि उचालेका थियौँ। तेस्रो सेकेन्डमा हाम्रो त्यो सम्भव भयो, फाइनल खेल्ने सम्भव भएन हामीलाई। अब यो तेस्रोमा चाहिँ अवश्य पनि त्यही जुन चाहिँ पहिलो संस्करणलाई दोहोऱ्याउन चाहन्छौँ हामी।
दर्शकको सपोर्ट झापालाई अवश्य पनि रहन्छ होइन?
अवश्य पनि दर्शकहरूले जहाँसम्म लाग्छ झापालाई मात्रै होइन हामीलाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ, किनकि योभन्दा अगाडि म्याचहरू पनि हामीलाई झापाका दर्शकहरूले धेरै नै सपोर्ट गर्नुभएको छ।
तपाईँहरूले कतिको प्रेसर महसुस गर्छ?
त्यसमा अवश्य पनि हामीलाई चाहिँ 50-50को दर्शकहरूले सपोर्ट आउँछ भन्ने आश लिएका छौँ हामीले।
सो तपाईँलाई बिच खेलको म एउटा कुरा सम्झाउन चाहेँ, जतिखेर चाहिँ टङ्क र नवयुगले 1 भर्सेस 1 को गोल हाने त्यतिखेर चाहिँ के लागेको थियो, यो म्याच हातबाट फुत्क्यो जस्तो लागेको थिएन?
त्यो फुस्के जस्तो हामीले स्कोरिङमा थियो, हामीलाई त्यो चाहिँ लागेको थिएन। तिनीहरूले त्यो गोल गरिदिएको भए चाहिँ सायद हामीलाई अझै सहज हुन्थ्यो खेल्नको लागि चाहिँ। फर्स्ट हाफमै हामीले दुई अथवा 3 गोल लिडिङ हुन्थ्यो। सेकेन्ड हाफमा पनि हामीले दुई तिनवटा त्यस्तो काउन्टरहरू पायौँ जुन चाहिँ सदुपयोग गर्न नसक्नाले हामी प्रेसरमा खेल्नु पऱ्यो।
सो कुनै इन्जुरी अपडेट?
खास खेलाडीहरू कोही इन्जर्ड छैन।
Thank you coach.
फाइनलको लागि शुभकामना।
Thank you sir.